लखेटेको भने रविलाई लखेट्नु पर्ने कारण के छ हैन?
लखेटेकै हो त
रवि को हो हैन? उसको रविको चाहिँ यत्रो मुद्दा आएदेखि तपाईहरु सुनिराख्नु भएको छ नि। हिजो चाहिँ म त्यो पुडा सैनिकको ज्यान केसको कुरा सुनिरहनु पर्छ, दुईटा पासपोर्ट दुईटा नागरिकताको कुरा आई तपाईहरुले देखिरहनु भएको छ। अहिलेसम्म मुद्दा त्यो त्यत्तिकै छ हैन। चुनावको बेला चाहिँ ड्राइभर मरेको कुरा छ र अहिले यत्रो सहकारी ठगको चाहिँ यत्रो चाहिँ प्रोपागान्डा तपाईहरु देखिरहनु भएको छ। को र रविको बारेमा हामीले लखेट्ने हैन? लखेट्नु पर्ने के छ जरुरी? जसरी चाहिँ अरू चाहिँ सहकारी ठगहरू गइरहेछन् त्यसरी रविको बारेमा पनि छानबिन भइरहेछ। कानुन रविलाई लाग्दैन भने छोडे भइगयो नि त। चाहिँ रविलाई किन लखेट्नु पर्ने? हामीले को र रविको के हैसियत छ र हामीले लखेट्नु पर्ने? जनताले चाहिँ मासु खाएर, रक्सी खाएर, पैसा खाएर हैन, जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा भोट हालेको परिणाम हो।
तर
कङ्ग्रेसले गरेन के? कङ्ग्रेसले केही गरेन।
मैले केही गरेन भन्न खोजेको होइन, मैले
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने कङ्ग्रेसले 48मा ल्याएको खुला अर्थनीतिले आज देश यहाँ पुग्यो है। कङ्ग्रेसले ल्याएको शिक्षा नीतिले आज गाउँ गाउँमा स्कुलहरू खुले, माविहरू खुले, उच्च माविहरू खुले। यो देशमा अहिले तपाईँहरू आरामसँग बसेर गफ छाटिरहनु भएको छ नि, त्यो नेपाली कङ्ग्रेसको then हो। त्यसै आएको होइन, त्यो त्यसै आउँदैन केही चिज पनि। बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, तपाईँहरू सर्वे गर्नुहोस्। केही पनि भएको छैन भन्ने, केही पनि भएन भन्ने। बङ्गालमा चाहिँ के छ भने चुनाव हुन लाग्यो भने त्यहाँ कत्रो हत्या हिंसा हुन्छ, यहाँ शान्तिपूर्ण चुनाव हुन्छ। राजा सिद्धे, अब राजा फर्केर आउँदैन हैन।
राजा फर्केर आउँछन्,
ज्ञानेन्द्र शाही जस्ताले सडकमा चिच्याएर राजा फर्किँदैन के, राजा फर्किँदैन। तपाईँहरू त्यतातिर लाग्दैन नलाग्नुहोस् हैन। बीपीले चाहिँ राजा र कङ्ग्रेसको घाँटी जोडिएको छ भन्दा पनि राजाले हामीलाई विश्वास गरेन नि त, सँगै चाहिँ लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्न चाहेनन्। 46मा पनि राजा सहितको बीपीको कुरा छोड्नुहोस् न, 46मा पनि हामीले चाहिँ बीपीले त 33 सालमा भनेको, 46मा पनि हामीले राजा सहितको लोकतन्त्र भनेर चाहिँ के छ भने त्यसमा कम्युनिस्टलाई सुद्धा चाहिँ समावेश गर्यौँ, देशभरि छरेर रहेका कम्युनिस्टलाई। त्यो चाहिँ के छ भने विचार भनेको गतिशील कुरा हो के। सधैँ एउटा बीपी कोइरालाले चाहिँ के छ भने 2007 सालमा के भन्नुभएको थियो, 2015 सालमा के भन्नुभएको थियो, 2017 सालमा के भन्नुभएको थियो, 2033मा के भन्नुभयो, त्यो कुरा गर्ने होइन के। 7 सालमा बीपी कोइरालाले यो भन्नुभएको थियो, 17 सालमा यो भन्नुभएको थियो, 33 सालमा, अब त्यहीँ जाने, त्यहाँ जाने, 7 साल फर्किने हामी।
त्यसैले अब राजा आउँछन् भनेर जसरी भनिराखेको छैन, सपना नदेख्नुहोस् भन्ने
मैले अघि नै भनिसकेँ, त्यो नदेखे हुन्छ। हिम्मत छ भने ल्याएर देखा भइगयो नि। हामी चाहिँ लाग्दैनौँ, हामी कङ्ग्रेस लाग्दैन, राजा ल्याउने काममा कङ्ग्रेस लाग्दैन।
कङ्ग्रेस लाग्दैन त्यसमा।
हिम्मत छ, क्षमता छ भने ल्याएर देखा भइगयो नि, कसले रोकेको छ?
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब यो सरकारको गठबन्धनको कुरा गर्दाखेरि चाहिँ नेपालमा सरकार बनाउने र सरकार यो गठबन्धन चाहिँ तोड्ने काम चाहिँ नेपाली नेताले भन्दा पनि बाहिरी यो एजेन्सीहरूले गर्छन्, गुप्तचरको एजेन्सीले गर्छन् भनेर भर्खरै यो लक्की बिष्ट भन्ने इन्डियाको जुन रका एजेन्ट थिए उनले चाहिँ भने। नेपालमा के त्यस्तै खालको परिवेश छ?
होइन, अब नेपाल जस्तो ठाउँमा छ, इन्टरनेसनल इन्ट्रेस्टहरू हुने कुरा स्वाभाविक हो। तर मलाई के लाग्दैन भने नेपालको सरकार चाहिँ बाहिर विदेशीहरूले बनाउँछन्, बाहिरका एजेन्सीहरूले बनाउँछन् भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन, भरोसा छैन।
त्यो उनले जसरी भने नि नेपाल चाहिँ विश्वभरका यो जुन गुप्तचरका एजेन्सीहरू छन् त्यसले खेल्ने ठाउँ हो नेपाल, त्यस्तो खालको अहिले भूमि बनाएको छ, प्रयोग भइरहन्छ भनेर भनेको थियो नि त। त्यसमा सत्यता छैन उसो भए?
होइन, अब कुरा के हो भने विश्वभरिका एजेन्सीहरूले खेल्ने ठाउँमा नेपाल होला, तर चाहिँ नेपालको सरकार चाहिँ अरूले बनाउँछ भन्ने कुरा चाहिँ हामी राजनीतिक कर्मीले कसरी भन्न सक्छौँ? भन्न मिल्छ?
तपाईँहरूलाई त त्यस्तो अब किनकि राजनीति गर्ने मान्छे
भन्न मिल्छ र मलाई त लाग्दैन त्यस्तो भन्न मिल्छ। हामीले एमाले र कङ्ग्रेस मिलेर चाहिँ के छ भने अहिले सत्ता बनाइरहेका छौँ।
भने अरूले बनाइदिए भनेर भन्न मिल्छ त? हामीले हाम्रो अस्तित्व चाहिँ छैन त? कङ्ग्रेसको अस्तित्व, कङ्ग्रेसको इतिहास छैन, एमालेको छैन। र यो दुईटा लार्जेस्ट पार्टी मिलेर सरकार बनाएछ भने चाहिँ बाहिरका एजेन्सीले सरकार बन्यो, कसले के भन्यो भन्ने कुरामा हामी लागेर हुन्छ? यो सरकार त हामीले बनायो नि, दुईटा पार्टीले बनायो नि।
एक महिनाभित्र यो सरकार ढल्छ, ओली नेतृत्वको सरकार भनेर पनि भने नि त उनले, त्यो सम्भावना छ होइन?
मलाई थाहा छैन, यस्तो कुरा मलाई थाहा छैन, होइन, मलाई लाग्दैन,
त्यो सम्भावना छ कि छैन? किनकि तपाईँहरूको गठबन्धनमा चाहिँ केही त्यस्तो, तपाईँहरू त अब कङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ नि त, त्यसैले मैले तपाईँलाई प्रश्न गरेको, त्यो गठबन्धनभित्र त्यस्तो कुनै आशंका गर्ने केही छ?
त्यही त छैन त्यस्तो। दुईटा
84सम्मै जान्छ उसो भए यो गठबन्धन?
पार्टी चाहिँ हामीले चाहिँ तपाईँहरूले पनि सुनिरहनु भयो होला, प्रधानमन्त्रीजीले पटक पटक भनिराख्नु भएको नै छ, हामीले चाहिँ यो सरकार चाहिँ 84सम्म लैजानलाई देशमा अस्थिरता भयो, चाहिँ सरकारहरू पटक पटक बनिराखे, त्यसैले गर्दा चाहिँ स्थिरताको लागि दुईटा पार्टीहरू मिलेर चाहिँ स्थिरता पनि दिने र देशलाई अगाडि बढाउनको लागि दुईटा लार्जेस्ट पार्टी मिलेर बनाउने भनेर चाहिँ बनाएको सरकार अब एक महिनापछि ढल्छ, 2 महिनापछि ढल्छ, 4 महिनापछि ढल्छ भन्ने यो चर्चाको विषय नै हो जस्तो मलाई लाग्दैन, जरुरी होइन त्यो।
चर्चा गर्नुपर्ने विषय। अब यो सरकारको कुरा गर्दाखेरि चाहिँ प्रधानमन्त्री ओली परराष्ट्र मन्त्री सहित चीन भ्रमण गरेर आउनुभयो होइन, त्यसमा चाहिँ बिआरआईको फ्रेमवर्कमा हस्ताक्षर पनि गरेर आउनुभयो, सम्झौताहरू पनि भए, त्यो चाहिँ अलिकति मेन देखियो। यो हस्ताक्षर पछाडि चाहिँ कङ्ग्रेसले जसरी यो अनुदानमा मात्रै लिने हो, हामी ऋण लिनै सक्दैनौँ भनेको थियो नि त होइन। अब अहिले आएर त्यसमा सहायता भन्ने शब्द रिप्लेस गरिएको छ ऋण भनिएकोमा, अनुदान भनिएकोमा। अब भनेपछि फेरि अहिले कङ्ग्रेसले हामी त ऋण लिन सक्दैनौँ भन्दैछ त सहायताको अर्थ त ऋण र अनुदान दुइटै होइन र? के छ अहिले कङ्ग्रेसको बुझाइ चाहिँ त्यसमा?
सहायता भनेको चाहिँ दुइटै कुरा अर्थ लाग्छ, तर चाहिँ हामीले आफ्नो देशको परिस्थितिलाई हेर्नुपर्छ हैन। अब वास्तवमा हामी यत्रो दुईटा देशको बीचमा चाहिँ हामी छौँ हैन। जुन किसिमको सहयोग चाहिँ दुईटा देशबाट हामीलाई हुनुपर्ने थियो त्यो कुरा दुइटै देशबाट हुन सकेको छ जस्तो मलाई लाग्दैन।
इन्डिया र चीन दुवैबाट।
दुइटैबाट चाहिँ हामीलाई, किनभने दुईटा यत्रो विशाल जनसङ्ख्या र यत्रो ठुलो देश र चाहिँ अहिले चाहिँ संसारमा चाहिँ पहिलो इकोनोमी र तेस्रो इकोनोमी हुन लागेका देशहरूले हाम्रो जस्तो देशमा चाहिँ त्यस्तो उल्लेखनीय काम चाहिँ उहाँहरूले के गर्नु भएको छ र धेरै उहाँहरूको विषयमा चर्चा गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
त्यही पनि बिआरआई त नेपालमा यो फ्रेमवर्कमा त हस्ताक्षर भयो नि त होइन, त्यसले पार्ने दूरगामी असर।
बुझेँ, त्यस्ता सम्झौताहरू भइरहेछन्, एमसिसी पनि भइरहेछन्, बिआरआई पनि भइरहेछन्, अरू पनि भइरहेछन्। के मेरो भनाइ चाहिँ के हो भने यत्रो ठुलो देशको बीचमा चाहिँ हामी छौँ, यो दुईटा देशले हामीलाई चाहिँ चाह्यो भने धेरै कुराहरू चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ के हैन। यहाँ चर्चा मात्रै भएको चाहिँ पाइरहेको छु। जुन किसिमको सहयोग हुनुपर्ने थियो हैन, चाहिँ छिमेकी राष्ट्र चाहिँ सम्पन्न भयो भने चाहिँ चाइनालाई पनि राम्रो हुन्छ, भारतलाई पनि राम्रो हुन्छ हैन। अहिले हामी जसरी चाहिँ सफर गरिरहेका छौँ हैन, आर्थिक मन्दीको बाटोमा जसरी गइरहेछौँ, यसलाई चाहिँ अगाडि बढाउने जिम्मेवारी चाहिँ दुइटै राष्ट्रको हो भन्ने मलाई लाग्छ हैन।
त्यसो भए अस्ति भर्खर जुन प्रधानमन्त्रीको हाम्रो भ्रमण भयो नि चीनमा, त्यो त्यति उपलब्धिमूलक भएन।
होइन, उपलब्धिमूलक भयो भएन भन्ने कुरा चाहिँ कार्यान्वयन भयो भने भन्ने हो के हैन। चाइनाले चाहिँ पहिला पनि हामीलाई गर्छौँ भनेको कुराहरू पनि केही भएको छैन हैन।
त्यो कमजोरी चाहिँ कसको, चाइनाको हो कि नेपालको?
हैन, कमजोरी त अब हाम्रो होइन, हाम्रो पनि होला, उहाँहरूको पनि हो, सबैको हो नि हैन। कमजोरी चाहिँ के छ भने कुनै पनि कुरा एउटा पक्षको मात्रै राम्रो र एउटा पक्षको मात्रै नराम्रो भन्ने कुरा हुँदैन हैन। कमजोरी हाम्रो पनि होला हैन, चाइनाको पनि होला। उहाँहरूले बोलेको कुरा गर्नु पर्यो नि त, गरेर देखाउनु पर्यो, हाम्रो जस्तो गरिब देश हैन। त्यसैले चाहिँ के हो भने यो धेरै चाहिँ अनावश्यक चर्चा भन्दा उहाँहरूले नेपाल जस्तो देशलाई गर्न सक्ने कुरा दुइटै देशले गरे हुन्छ भन्ने कुरा हो मेरो।
अब रविको कुरा गरौँ थोरै, कङ्ग्रेसले रविलाई किन लखेटेको भन्छन् नि अहिले, लखेटेकै हो त?
के लखेटेको भने
नै यसो
रविलाई लखेट्नु पर्ने कारण के छ हैन? रवि को हो हैन?
उसको रविको चाहिँ यत्रो मुद्दा आएदेखि तपाईँहरू सुनिराख्नु भएको छ नि। हिजो चाहिँ म त्यो पुडा सैनिकको ज्यान केसको कुरा सुनिरहनु पर्छ, दुईटा पासपोर्ट दुईटा नागरिकताको कुरा आई तपाईँहरूले देखिरहनु भएको छ। अहिलेसम्म मुद्दा त्यो त्यत्तिकै छ हैन। चुनावको बेला चाहिँ ड्राइभर मरेको कुरा छ र अहिले यत्रो सहकारी ठगको चाहिँ यत्रो चाहिँ प्रोपागान्डा तपाईँहरू देखिरहनु भएको छ। को र रविको बारेमा हामीले लखेट्ने हैन? लखेट्नु पर्ने के छ जरुरी? जसरी चाहिँ अरू चाहिँ सहकारी ठगहरू गइरहेछन् त्यसरी रविको बारेमा पनि छानबिन भइरहेछ कि छोड्दै भइगयो नि त। रवि चाहिँ रविलाई छोड्नु पर्ने हो भनेपछि छोड्दै भइगयो, कानुन रविलाई लाग्दैन भने छोडे भइगयो नि त।
तर
चाहिँ रविलाई किन लखेट्नु पर्ने हामीले? को र रविको के हैसियत छ र हामीले लखेट्नु पर्ने?
कङ्ग्रेसले लखेटेको होइन उसो भए, जसरी बाहिर चर्चा गरिन्छ।
चर्चा गरेर हुन्छ, कङ्ग्रेसले लखेटे हो, मुद्दा कङ्ग्रेसले लगायो हो, ठग सहकारी ठग गर्न कङ्ग्रेसले लगायो हो। राज्यले हेरिरहेछ नि, राज्यले छानबिन गरिरहेछ, न्यायपालिकाले छानबिन गर्ला। लखेट्या हो कि होइन त त्यो त भोलि न्यायपालिकाले चाहिँ भन्ला नि। यस्ता फन्टुस कुराहरू गर्ने तपाईँहरू केही सब टपिक छैन। त्यो त राज्यको चाहिँ छानबिनभित्र परेको मान्छेको कुरा राज्यले हेरिरहेछ नि, न्यायालयले हेर्ला। चाहिँ हामीले किन लखेट्नु पर्यो रवि लामिछानेलाई?
जस रवि लामिछानेको विषयमा चाहिँ कङ्ग्रेसको जति बाहिर गरिन्छ नि चर्चा, त्यो चाहिँ होइन तपाईँले भनेको अनुसार।
थाहा छैन मलाई कसले चर्चा गर्छ, हामीलाई जरुरी छैन। हामी आफ्नै पार्टी त बनाउन जुन ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने थियो, गर्नुपर्ने थियो, हाम्रो पार्टीभित्रै धेरै कामहरू बाँकी छ हैन। र रविका पछि किन लाग्नु पर्यो? ल लाग्नुपर्ने कारण के छ?
पार्टीको कुरा गर्नुभयो, पार्टीभित्र पनि गुट उपगुट त छ नि कङ्ग्रेसभित्र, हुन त सबैको पार्टीमा हुन्छ, मैले त्यो भन्न खोजेँ होइन, तर कङ्ग्रेसमा अलिकति बढी सतमै देखिन्छ कहिलेकाहीँ। अहिले यो आउने महाधिवेशनको चर्चा, महाधिवेशन आउन अझै टाइम छ, अहिलेबाट नै सभापतिको चर्चा जुन चलिरहेछ नि, के छ कङ्ग्रेसभित्रमा खास?
तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीभित्र एकजनाभन्दा बढीले इच्छा गरेपछि त्यहाँ दुईटा ग्रुप हुन्छ, तिनवटा ग्रुप हुन्छ, चारवटा ग्रुप हुन्छ हैन। काङ्ग्रेस पार्टीमा हिजो बीपी कोइराला सुवर्ण शमशेर हुँदा पनि ग्रुपिजम थियो, गणेश मान्जी किसनजी गिरिजाबाबु हुँदा पनि ग्रुपिजम थियो, अहिले पनि छ, भोलि पनि हुन्छ हैन। कि ग्रुपिजम नगर्ने भए सर्वसम्मत गर्नु पर्यो। वडादेखि चाहिँ जसरी भारतमा चाहिँ बीजेपीको चाहिँ केन्द्रीय सभापति चाहिँ घोषणा गर्छन्, कङ्ग्रेस आएको घोषणा गर्छन्, त्यसै गरेर हामीले पनि घोषणा गर्नु पर्यो। होइन भने निर्वाचन भएपछि ग्रुपिजम हुन्छ, तर त्यो ग्रुपिजम कुन तहसम्म कति बेलासम्म कायम गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो हैन। यो चाहिँ निर्वाचन जीवनभरि त्यही कुरा गरिराख्ने हैन, कार्यकालभरि त्यही कुरा गरिराख्ने होइन हैन। 14औं महाधिवेशनमा चाहिँ चारजना पाँचजना सभापति लड्नु भएको थियो, चारवटा पाँचवटा ग्रुप भएको थियो। 15औं महाधिवेशनमा जतिजना लड्छन् उति एउटा ग्रुप हुन्छ हैन। 15औं महाधिवेशन आउन बाँकी छ। अहिले धेरै चाहिँ के छ भने महाधिवेशनको विषयमा धेरै कुरा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
किनभने अहिले समाचारमा आए जस्तो गगन थापा र शेखर कोइराला बिचमा जुन घनिष्ठता थियो, अहिले चाहिँ त्यो दूरी छ उनीहरू बिच। अहिले फेरि गगन थापा सभापति जुन हुनुहुन्छ देउबाजी, उहाँसँग नजिक हुनुहुन्छ, सभापतिले सायद गगन थापालाई पनि सभापतिको रूपमा अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरा आएछ नि त बाहिर।
अब पहिलो कुरा त हिजो शेखर दाई र गगनजीहरू एउटै टिम बनाएर चुनाव लड्नु भएको थियो हैन।
हो।
गगनजी महामन्त्री जित्नु भएको छ हैन। महामन्त्री जितेपछि पार्टी सभापतिसँग मिलेर काम गर्ने होला नि त। के गर्नुपर्ने? नारा जुलुस गर्नुपर्ने सडकमा? पार्टी सभापति महामन्त्री भएपछि पार्टी सभापतिसँग मिलेर काम गर्ने हो, पार्टी चलाउने हो। 15औं महाधिवेशनमा को कता लाग्छ को कता लाग्छ त्यो त्यति बेलै नै तय हुने कुरा हो। मैले अघि नै भने कि महाधिवेशन आउन बाँकी छ धेरै, कम्तीमा 2 वर्ष बाँकी छ। 2 वर्षपछि महाधिवेशन हुने हो र त्यति बेला नै त्यो विषयमा छलफल गरौँला। अहिले चाहिँ कसले कसलाई सपोर्ट गर्ने, को कता लाग्ने भन्ने कुरा चाहिँ अहिले त्यो छलफलको विषय हो जस्तो मलाई लाग्दैन।
ठिक छ, तपाईँहरूले यो सरकार गठन गर्दाखेरि, यो गठबन्धन बनाउँदाखेरि एमालेसँग तपाईँको मुख्य एजेन्डा भनेको संविधान संशोधनको थियो होइन? संविधान संशोधनको विषय चाहिँ के भइरहेछ अहिले?
अब के हो भने गठबन्धन दुईटा ठुला पार्टीहरू मिलेर गठबन्धन गरेको खासमा भने हामीले चाहिँ के छ भने देशमा राजनीतिक स्थिरताको लागि र देशलाई अगाडि बढाउनको लागि र चाहिँ देश अगाडि बढाउनको लागि जे जे समस्याहरू हुन्छन् चाहिँ कानुनहरू परिवर्तन गर्नुपर्छ कि संविधान परिवर्तन गर्नुपर्छ कि त्यो सबै कुरा गर्ने भनेर चाहिँ बनाएको हो। तर चाहिँ के हो भने अहिले चाहिँ त्यतातिर जान सकिरहेको छैन, हैन? किनभने अब देश अगाडि बढ्नलाई धेरै अब्स्ट्याकलहरू छन्, धेरै समस्याहरू छन्, हैन? प्रधानमन्त्रीले एउटा बोर्डको सदस्य चयन गर्न सक्दैन, हैन? त्यो पनि अदालतले रिस्टेट गरिदिन्छ, हैन? अरू अध्यक्षको कुरा पनि छोडिदिनु, सदस्य भनेपछि मलाई के लाग्छ भने अहिले चाहिँ जुन हामी लोकतान्त्रिक व्यवस्थामा चाहिँ लोकतान्त्रिक व्यवस्था यो देशमा ल्याएका छौँ र यो लोकतान्त्रिक व्यवस्थालाई हामीले चलाइरहेका छौँ र यो लोकतान्त्रिक व्यवस्था भनेको के हो भने जनताबाट निर्वाचित व्यक्तिले चाहिँ चलाउने हो के, हैन? त्यो चाहिँ के हो भने उसले राम्रो काम गर्न सकेन भने प्रधानमन्त्री भएको मान्छे पनि 5 वर्षपछि जनतामा जान्छ, हैन? जनता नै सर्वोपरि हो। तर चाहिँ के हो भने प्रधानमन्त्रीले अहिले यो देशमा काम गर्न सक्ने अवस्थै देख्दिनँ म चाहिँ, वातावरण छैन।
वातावरण छैन।
प्रधानमन्त्रीले भनेको सहसचिवले टेर्दैन, हैन? सेक्सन एकछिन सुन न, यहाँ 2/3 र 3/3 कुरा होइन के, हैन?
2/3 सरकार हुँदा पनि यति गाह्रो छ।
जुन किसिमको परिवेश अहिले तयार भएको छ नि, हैन? 2/3 र 3/3ले त के गर्नु भन्यो भने कानुनहरू परिवर्तन गर्नु पर्यो, संविधानमा पनि केही अब्स्ट्याकल छ भने त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यतातिर हामी जान सकिरहेको छैनौँ भनेर त मैले भने नि त।
हो
तर चाहिँ के हो भने अहिले देशको राज्यको परिस्थिति के छ भने प्रधानमन्त्री भएको मान्छेले पनि भनेको अस्ति तपाईँहरूले कर्मचारीहरूसँग उहाँले गरेको छलफल हेर्नुहोस् न, हैन?
हो, कर्मचारीहरू नै हारी भएको छ।
उहाँको चाहिँ के छ भने कर्मचारीले सहयोग गरेन, कर्मचारीले काम गरेन, हैन? त्यो भनिरहनु पर्छ। परेको छ देशको प्रधानमन्त्रीले त्यो कर्मचारीसँग रुने हो त? त्यो परिस्थिति यो देशमा छ के? त्यो रोएको हो नि त, हैन?
त्यस्तो कर्मचारीलाई त कारवाही गर्नु पर्यो नि त।
होइन, कारवाही त्यो त गर्न सक्नु पर्यो नि त, सक्नु पर्यो।
किन नसकेको प्रधानमन्त्रीले?
मैले अघि नै भने कानुनहरू परिवर्तन गरेर प्रधानमन्त्रीले चलाउने परिस्थिति चाहिँ निर्माण गर्नु पर्यो, सरकारले चलाउन सक्ने निर्माण गर्नु पर्यो। राम्रो गर्नेलाई रिवार्ड गर्ने, गल्ती गर्नेलाई पनिस गर्ने। लोकतन्त्र भनेको त्यहीभित्र चाहिँ लोकतन्त्र चाहिँ अगाडि बढ्न सक्छ, लोकतन्त्र फर्स्ट आउन सक्छ, राम्रो हुन सक्छ। रिवार्ड र पनिस नै छैन, जसले जे गरे पनि हुने परिस्थिति छ, त्यहाँबाट कसरी हुन्छ देश अगाडि जान्छ?
त्यो त संविधानबाट नै गर्ने होला, संविधान नै सुधार्नु पर्ने होला।
त्यही त मैले अघि भनिसकेँ त,
हो, त्यसैले त भनेको संविधान संशोधनको तपाईँहरूले जुन एजेन्डा लिएर आउनु भएको थियो नि त, अहिले कति महिना भयो, 4-5 महिना त हुन थाल्यो।
भयो गर्न सकेका छैन भनिसकेँ नि, गर्नु पर्यो, गर्नु पर्यो, गर्न सकेका छैन।
हो, त्यही त। यही कर्मचारी यो संविधान संशोधनको कुरा त धेरै पहिलाबाट आएको हो नि त, होइन? यो अहिलेको नयाँ कुरा होइन।
त्यो आइरहेको छ।
हो, त्यसैले
संविधान भने परिवर्तनशील दस्तावेज हो, त्यो आइरहेको छ। अहिले परिवर्तन भयो भने फेरि पनि आउन सक्छ के। त्यो चाहिँ के छ भने उठ्नै नहुने, कुरै गर्नु नहुने भनेर भनेको छैन नि।
मैले भन्न खोजेको यति खर्चिलो संविधान छ भनेर त कङ्ग्रेसले पनि मानेकै कुरा हो, एमाले पनि त्यही भन्छ। अन्य यो चुनावको खर्चिलो, यो सङ्घीयतामा अलिकति विचार गर्नुपर्ने भन्ने कुरा त छ नि त, थुप्रै कुराहरू छ संशोधन।
कस्तो खर्चिलो भने त्यो मात्र होइन के, सङ्घीयताको मात्र कुरा होइन, खर्चिलोको मात्र कुरा होइन। कुरा के छ भने काम गर्नै सकिरह, मैले तपाईँलाई भने नि त, सरकारले कामै गर्न सकिरहेको छैन, प्रदेश सरकारहरूको फङ्सनै देखिया छैन, होइन?
हो, त्यसो
त्यसैले चाहिँ के छ भने कसरी चाहिँ यो संविधानलाई यति लामो सङ्घर्ष गरेर ल्याएको संविधानलाई यसलाई कसरी फङ्सनेबल बनाउने भन्ने विषयमा पोलिटिकल पार्टीहरू, सत्तामा भएका पार्टी मात्र होइन कि सबै पोलिटिकल पार्टीहरू जिम्मेवार हुनुपर्ने, जनताप्रति उत्तरदायी हुनुपर्ने जरुरी छ भन्ने मेरो भनाइ हो।
हो, मैले भन्न खोजेको पनि त्यही, सबै पार्टीलाई चाहिँ महसुस भएको छ कि यो संविधानलाई परिमार्जन गरेर संशोधन गरेर अगाडि बढाउनुपर्छ भनेर, तर केले रोकेको छ अहिलेसम्म संशोधन हुन सकेको छैन, मैले त्यो भन्न खोजेको।
होइन, सबै पार्टी होइन, सबैको एउटै भए पनि सबै पार्टीहरूको चाहिँ के भयो भने जनतालाई केन्द्रबिन्दुमा राखेर काम नगरिरहेको परिस्थिति छ।
सबैजना पार्टीको आवाज त एउटै छ नि त, सबै पार्टीको।
पहिलो कुरा, पोलिटिकल पार्टीका नेताले आफूलाई केन्द्रबिन्दुमा राख्छन्, त्यसपछि पार्टीलाई केन्द्रबिन्दुमा राख्छन्, त्यसपछि देशलाई हो के। राजनीति भनेको के हो भने पहिलो देश हो, त्यसपछि पार्टी हो, त्यसपछि ग्रुप होला, त्यसपछि व्यक्ति हो, हैन। हाम्रो यो समाजै के छ भने, हाम्रो चाहिँ के छ भने समाजै कस्तो भयो भने, हुन त हामीले जीवनै यो चाहिँ देशका लागि जनताका लागि गर्ने भनेर हामीले राजनीति गर्यौँ, तर चाहिँ के छ भने जीवनै हामीले दियौँ, हैन। तर चाहिँ त्यो किसिमले अगाडि बढ्न सकिरहेको छैन। किनभने मलाई के लाग्छ भने हाम्रो सोचमा नै परिवर्तन गर्नु जरुरी छ।
नेताको समस्याले गर्दाखेरि हो या अरूले भने जस्तो बिचौलिया हाबी भयो संविधानमा त्यो
बिचौलियाको कुरै होइन, हामी नेपाली समाजले नै सोचमा परिवर्तन गर्न जरुरी छ, हैन। नेताहरूले नै गर्न जरुरी छ, जनताले नै के छ भने राम्रो र नराम्रो यो त के छ भने हामीले हिजो राणासँग लडेर, पञ्चायतसँग लडेर, राजासँग लडेर हिजो राणाले प्रयोग गरेको अधिकार, राजाले प्रयोग गरेको अधिकार अहिले त जनताले त्यो अधिकार पाएको छ नि त, हैन। मैले अघि पनि भने प्रधानमन्त्री भएको मान्छे पनि 5 वर्षपछि जनतामा जानुपर्छ, जनताबाट अनुमोदित भएर आउनुपर्छ भने जनता नै हैन, जो जनताले रेस्पोन्सिबल लिडर्सलाई भोट हाल्नुपर्छ, हैन।
हो भने जनताले गल्ती गरिराखेका छन् नेता छान्नुमा।
जनताले लिडरलाई रेस्पोन्सिबल बनाउने जनताले हो, हैन। जनताले चाहिँ मासु खाएर, रक्सी खाएर, पैसा खाएर, हैन, जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा भोट हालेको परिणाम हो।
तर कङ्ग्रेसले नै बहुमत त कङ्ग्रेसकै थियो नि त अघिल्लो चुनावमा, होइन?
कहिले थियो बहुमत कङ्ग्रेस?
जस अरू पार्टीभन्दा पहिलो पार्टी त कङ्ग्रेस होइन अहिले।
कङ्ग्रेसले गरेन के? कङ्ग्रेसले केही गरेन?
मैले केही गरेन भन्न खोजेको होइन, मैले
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने कङ्ग्रेसले 48मा ल्याएको खुला अर्थनीतिले आज देश यहाँ पुग्यो, है। कङ्ग्रेसले ल्याएको शिक्षा नीतिले आज गाउँ गाउँमा स्कुलहरू खुले, माविहरू खुले, उच्च माविहरू खुले। कङ्ग्रेसले ल्याएको स्वास्थ्य नीतिले गाउँ गाउँमा स्वास्थ्य चौकीहरू खुले। कङ्ग्रेसकोले ल्याएको सञ्चार नीतिले आज हात हातमा, तपाईँहरूको हात हातमा मोबाइल छ, हैन। कङ्ग्रेसले ल्याएको यातायात नीतिले कर्णालीका दुर्गम जिल्लामा पनि के छ भने कालोपत्रे भएको छ, हैन। त्यसैले चाहिँ के छ भने आज जति विकास भएको छ त्यो कङ्ग्रेसको then हो। तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँ सुन, कङ्ग्रेसले नै हो, कङ्ग्रेसले नै हो यो देशमा तीन तीनवटा आन्दोलनको नेतृत्व कङ्ग्रेसले नगरेसम्म यो भयो।
कङ्ग्रेसले गर्दा मात्रै यो।
बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भन्नुभएको थियो। नेताले बोल्दैमा त हुँदैन नि त। त्यसको लागि जनताको चेतनाको विकास हुनुपर्छ, परिवेश तयार हुनुपर्छ। 65 वर्ष लाग्यो, हैन, 65 वर्ष लाग्यो संविधान सभाबाट संविधान बन्न। आजको भोलि हुन्छ। हामीले चाहिँ के छ भने हिजो आज तपाईँहरू यो देशमा चैन साथ आरामसँग बस्न सक्ने अवस्था कसले ल्याए? आज चाहिँ हेर्नुहोस् मध्यपूर्व, हैन, लेबनन चाहिँ के छ भने एक समयमा चाहिँ मध्यपूर्वको स्विजरल्यान्ड भन्थ्यो, के छ हालत? सिरियाको हालत हेर्नुहोस्, हैन, इराकको हालत हेर्नुहोस्, हैन। त्यसै चाहिँ हावादारी कुरा गरेर भएन के, हैन। आज चाहिँ हामीले चाहिँ के छ भने जङ्गलमा भएको माओवादीलाई राजनीतिको मूल प्रवाहमा कसले लिएर आएको, हैन? शान्ति कायम गर्नलाई यो देशमा अहिले तपाईँहरू आरामसँग बसेर गफ छाटिरहनु भएको छ नि, त्यो नेपाली कङ्ग्रेसको then हो। त्यसै आएको होइन, त्यो त्यसै आउँदैन केही चिज पनि। बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस् तपाईँहरू।
तर यो व्यवस्थामा प्रश्न उठ्न थालेको छ नि त। अब
प्रश्न त सबै कुरामा उठ्छ, संसारमा प्रश्न नउठ्ने के कुरामा प्रश्न उठ्दैन मलाई भन्नु नि तपाईँ। अमेरिकाको डेमोक्रेसीमा प्रश्न छैन, इङ्ल्यान्डको डेमोक्रेसीमा प्रश्न छैन, भारतको डेमोक्रेसीमा प्रश्न छैन। 75 वर्ष भयो भारतमा गणतन्त्र आएको, हाम्रो देशमा 10 वर्ष भएको छैन, प्रश्न छैन। अलि अध्ययन गर्नुहोस् के तपाईँहरू, प्रश्न यहीँ मात्र छ, समस्या यहीँ मात्र छ।
मैले भन्न खोजेको
तपाईँ चाहिँ के छ भने भारत, हामी चाहिँ युरोप र अमेरिकाको कुरा गर्ने होइन के, नेपाल साउथ एसियामा छ, हैन। हामीसँग जोडेको भारतको बिहार, र चाहिँ भारतको युपीसँग हामी जोडेका छौँ। दान्नु पर्यो बिहारको जनजीवन र हाम्रो पूर्वी नेपालको जनजीवन, पश्चिम नेपालको जनजीवन र युपीको जनजीवन तपाईँहरू सर्वे गर्नुहोस्।
पश्चिम नेपालको
केही पनि भएको छैन भन्ने, केही पनि भएन भन्ने। बङ्गालमा चाहिँ के छ भने चुनाव हुन लाग्यो भने त्यहाँ कत्रो हत्या हिंसा हुन्छ, यहाँ शान्तिपूर्ण चुनाव हुन्छ। लोकतान्त्रिक पद्धति प्रक्रियालाई हामीले चाहिँ हिजो चाहिँ मान्दैनौँ भन्ने राजालाई मान्य बनायौँ, मान्दैनौँ भन्ने कम्युनिस्टलाई मान्य बनायौँ, त्यतिकै भाव हो, त्यतिकै हुन्छ।
मैले भन्न खोजेको राजा चाहिँ अलिकति अहिले सक्रिय भइरहेछन्, मान्छेहरूले राजा आउने विश्लेषण पनि गर्छन् नि त, कतै राजा त ल्याउनु खोजे होइन, यो व्यवस्था कमजोर पारेर भन्न खोजेको।
कुरा के छ भने तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने मैले अघि पनि भने कि हामीले हिजो राजासँग मिलेर राणा फ्यालेको हैन, हामीले चाहिँ त्यसका बावजुद पनि राजाले चुनाव गराउन 15 साल लगाए। चुनाव 15 सालबाट जननिर्वाचित चाहिँ सरकारलाई चाहिँ राजाले अपदस्थ गरे, तैपनि हामीले 46मा राजासहितको लोकतन्त्र भनेर चाहिँ हामीले त्यो आन्दोलन गर्यौँ। राजालाई हामीले सँगै लिएर जान चाह्यो नि त, तर हामीसँग राजा चाहिँ इमान्दार हुन सकेनन्, हामीसँग सँगै जान सकेनन्, त्यसकारण राजा सिद्धे। अब राजा फर्केर आउँदैन हैन।
राजा फर्केर आउँदैन
ज्ञानेन्द्र शाही जस्ताले सडकमा चिच्याएर राजा फर्किँदैन के, राजा फर्किँदैन, तपाईँहरू त्यतातिर लाग्दैन नलाग्नुहोस् हैन।
तर
राजा फर्काउने फर्काएर देखाए भएको नि त, हामीले रोकेका छौँ त, हामीले पनि आन्दोलन गरेर ल्याएको नि यो व्यवस्था हैन।
कङ्ग्रेसभित्र पनि त राजा ल्याउनुपर्छ भन्ने जमात त छ नि त, कङ्ग्रेसभित्र पनि त।
कसले? हामी छैन, कङ्ग्रेसभित्र त्यस्तो कोही छैन। कोही कसैको व्यक्तिगत विचार होला, कसले कहाँ के बोल्छ हामीलाई के मतलब कुरा हो। कङ्ग्रेस पार्टीले के निर्णय गरेको छ, कङ्ग्रेसको दस्तावेजले के भनेको छ, त्यो महत्त्वपूर्ण कुरा हो।
तर बीपीको
मैले अघि नै भने, छोड्नुहोस् न, मैले अघि भनिसकेँ त, बीपी कोइराला हामीले हिजो राजासँग मिलेर राणा फ्याल्यौँ भन्ने बुझ्नु भएन हैन। राजा बीपीले चाहिँ राजा र कङ्ग्रेसको घाँटी जोडिएको छ भन्दा पनि राजाले हामीलाई विश्वास गरेन नि त, सँगै चाहिँ लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्न चाहेनन्। 46मा पनि राजासहितको बीपीको कुरा छोड्नुहोस् न, 46मा पनि हामीले चाहिँ बीपीले त 33 सालमा भनेको, 46मा पनि हामीले राजासहितको लोकतन्त्र भनेर चाहिँ के छ भने त्यसमा कम्युनिस्टलाई सुद्धा चाहिँ समावेश गर्यौँ, देशभरि छरेर रहेका कम्युनिस्टलाई। त्यो चाहिँ के छ भने विचार भनेको गतिशील कुरा हो के। सधैँ एउटा बीपी कोइरालाले चाहिँ के छ भने 2007 सालमा के भन्नुभएको थियो, 2015 सालमा के भन्नुभएको थियो, 2017 सालमा के भन्नुभएको थियो, 2033मा के भन्नुभयो, त्यो कुरा गर्ने होइन के। कुरा के हो भने बीपी कोइरालाले कम्युनिस्टसँग मिलेर जानुहुन्न भन्ने थियो उहाँको दृष्टिकोण।
हो राजाले लिएर जानुपर्छ, कङ्ग्रेससँग मिल्नै हुँदैन भन्थ्यो नि त।
तर यहाँ सुन्नु न, राजाको कुरा छोड्नु न, राजा त मैले टुङ्ग्याइसकेँ अघि। बीपी कोइरालाले राजा कम्युनिस्टसँग मिलेर जानुहुन्न भन्ने थियो उहाँको।
हो
गणेशमानजीले 46को आन्दोलन देशभरि छरेर रहेका कम्युनिस्टहरूलाई एक ढिक्का बनाएर 46को आन्दोलनको नेतृत्व गर्नुभयो। तपाईँहरू अलिकति थाहा पाइराख्नुहोस्, थाहा छैन थाहा पाइराख्नुहोस्।
थाहा छ,
त्यो 46को आन्दोलनको थाहा छ नभन्नुहोस्, थाहा पाउनुहोस्, कोसिस गर्नुहोस्।
हो भन्नुहोस्।
बीपी कोइरालाले के भन्नुभएको छ भने जीवन भनेको पाठशाला हो भन्नुभएको छ। पढ्नुहोस्, अध्ययन गर्नुहोस् हैन, अझै पढ्नुहोस् हैन। चाहिँ 46को आन्दोलनको पक्षमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन, तर चाहिँ पार्टीले निर्णय गर्यो, तर उहाँ लाग्नुभयो। त्यही गिरिजाप्रसाद कोइरालाले 62-63 को आन्दोलनको नेतृत्व गर्नुभयो। त्यसैले यो विचार दृष्टिकोण भनेको आवश्यकता अनुसार समय अनुसार गतिशील हुन्छ के। 7 सालमा बीपी कोइरालाले यो भन्नुभएको थियो, 17 सालमा यो भन्नुभएको थियो, 33 सालमा, अब त्यहीँ जाने, त्यहाँ जाने, 7 साल फर्किने हामी।
त्यसैले अब राजा आउँछन् भनेर जसरी भनिराखेको छ सपना नदेख्नुहोस् भन्ने,
मैले अघि नै भनिसकेँ, त्यो नदेखे हुन्छ, हिम्मत छ भने ल्याएर देखा भइगयो नि। हामी चाहिँ लाग्दैनौँ, हामी कङ्ग्रेस लाग्दैन, राजा ल्याउने काममा कङ्ग्रेस लाग्दैन।
कङ्ग्रेस लाग्दैन त्यसमा।
हिम्मत छ, क्षमता छ भने ल्याएर देखा भइगयो नि, कसले रोकेको छ?
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ भनाइ के हो भने धेरै लामो सङ्घर्ष गरेर यो व्यवस्था हामीले ल्याएको होइन। अघि नै मैले भने बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो होइन। नेताले भन्दैमा आजको भोलि हुँदैन र यो संविधानमा यो संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ, हैन। यसले महिलालाई अधिकार दिएको छ, दलितलाई अधिकार दिएको छ, आदिवासी जनजातिलाई अधिकार दिएको छ, मधेसीलाई दिएको छ, मुस्लिमलाई दिएको छ, थारूलाई दिएको छ, हैन। यो चाहिँ के चाहिँ पुगेको छैन होला, हैन। यो संविधान भनेको परिवर्तनशील दस्तावेज हो, हैन। यसलाई आवश्यकता अनुसार परिवर्तन गर्दै जाने हो। अहिले पनि धेरै कुराहरू उठेका छन्, समस्याहरू देखिएका छन्, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। तर चाहिँ पछि फर्किने कुरा नगरौँ, हैन। यो उच्चतम व्यवस्था हो, लोकतन्त्र भनेको उच्चतम व्यवस्था हो। यहाँभित्र असल नेतृत्व खोज्ने, हैन, हरेक ठाउँमा चाहिँ सक्षम र असल, हैन। जसरी बीपी कोइरालाले कङ्ग्रेस जनलाई के भन्नुभएको थियो भने तपाईँहरू असल हुने कोसिस गर्नुहोला भनेर भन्नुभएको थियो। तर हामी हुन सकेका छैनौँ, हैन। हामी चाहिँ कोसिस गर्दैछौँ, हुन सकेका छैनौँ। म भएन भने अर्को आउँछ, अर्को भएन भने अर्को आउँछ। लोकतन्त्र भनेको यही हो, हैन। यो व्यवस्थाको विकल्प अहिले संसारभरि कुनै व्यवस्था छैन। अब यसलाई राम्रो बनाउनु त तपाईँ हामी सबैको जिम्मेवारी हो, नेपाली जनताको जिम्मेवारी हो, नेताको हो, कर्मचारीको हो, व्यापारीको हो, पत्रकारको हो। एक थरीले मात्र गरेर बन्दैन के देश, सबै लाग्नुपर्छ देश बनाउनको लागि। हामी सबै चाहिँ देशलाई केन्द्रबिन्दुमा राखेर चाहिँ काम गर्नु पर्यो। बीपी कोइरालाले के भन्नुभएको छ भने तपाईँलाई दुविधा भयो भने एक मुठी माटो चाहिँ हातमा लिएर सोच्नु होला भने, त्यो कङ्ग्रेस जनलाई मात्र भने होइन, आम नेपाली, त्यो व्यापारी होस्, पत्रकार होस्, बुद्धिजीवी होस्, कि मैले गरेको निर्णय, मैले गरेको कामले कहिले मलाई चाहिँ के छ भने मैले चाहिँ देशलाई घात गरिरहेको छु कि छैन, जनतालाई घात गरिरहेको छु कि छैन भनेर सबैले सोचोस् भनेर भन्नुभयो। नेताले पनि, कर्मचारीले पनि, व्यापारीले पनि, पत्रकारले पनि, जनताले पनि, हैन। त्यो सोचेर गर्नु होला। कहिले दुविधा भयो भनेपछि भनेर भनेको नेताले बनाएको पार्टीमा हामी लागेका छौँ, जीवन दिएका छौँ यो देशको लागि, जनताको लागि। जति सक्छौँ दिन्छौँ, नसकेका दिन जय नेपाल भन्छौँ, घर बस्छौँ, आलु खेती गर्छौँ।
ठिक छ, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।